झाडापखाला, निमोनिया औषधि खान नपाएर, खानेकुरा खान नपाएर कुपोषणले जनता मर्नुपर्ने। अनि नेताजीहरूलाई हाच्छेमा आए भारत, पेट दुखे सिङ्गापुर, टाउको दुखे अमेरिका लगेर हामीले उपचार गराउनु पर्ने। अनि पढे लेखेका +2 र ब्याचलर गरेका युवा साथीहरू देशमा भविष्य अन्धकार देखेर क्यानाडा, जापान, अमेरिका, अस्ट्रेलियन एम्बेसीमा पासपोर्ट बुझाउन जानुपर्ने। मेरा किसान बुवा आमाले एक बोरा चामल किन्न, बिउ बिजन लिन महिनौ भौतारिनु पर्ने। कर्मचारी युनियनमा काङ्ग्रेसले यति सिट जित्यो रे, एमाले यति सिट जित्यो रे, माओवादीले यति सिट जित्यो रे, एउटा खरदारले सचिवको सरुवा गर्छ। कर्मचारी पार्टीका हुन् कि देशका हुन्? र पैसा चाहिँ हामीले कर तिरेर तलब खुवाउने कर्मचारीलाई अनि काम काङ्ग्रेस, एमाले, माओवादी पार्टीका काम गर्ने। त्यसकारणले यो कुराले राष्ट्रसेवक कर्मचारीलाई पनि अप्ठ्यारो परेको छ। राष्ट्रसेवकहरू न पार्टीतिर लाग्नु न राष्ट्र सेवामा लाग्नु, बडो कन्फ्युज र दोधारमा परेका छन्। त्यसकारणले म अब अन्तिममा हामीले सधैँ नमस्कार गरेर तपाईहरुको यो शासन हामीले मान्दिरहनु पर्ने, युवाहरूले सधैँ सुन्दिरहनु पर्ने, अनि राष्ट्रसेवक नेपाल प्रहरी, नेपाल आर्मीहरूले सधैँ देश बिगार्नेहरूलाई सलाम गरिरहनु पर्ने, स्यालुट ठोक्नु पर्ने। म चुनौती दिन चाहन्छु, यस्तो नराम्रो दिन नआओस्, हामीले देख्नु नपरोस्, ताकि कस्तो देश बेचुवालाई सलाम ठोकेर सुरक्षा दिएछु भनेर आफ्नै अङ्गरक्षकले गोली ठोकेर मारेको देख्नु नपरोस्, त्यो सुन्नु नपरोस्। हामीले नारायणहिटी राजदरबारमा भएको अधिकार दिल्ली दरबार, बेजिङ दरबार वा न्युयोर्क दरबार वा बेलायतको प्यालेसमा दिनलाई आन्दोलन गरेका होइनौँ। हामीले त त्यो अधिकार मेची महाकाली पुगोस्, रुकुम रोल्पा पुगोस्, जुम्ला कर्णाली पुगोस्, विकास र परिवर्तन समृद्धिको रापताप हरेक किसानले, मजदुरले मजदुर र किसानका घर घर र झुपडीमा पुगोस् भनेर आन्दोलन गरेका हौँ। हुन त हामी पनि मूर्ख छौँ, हामी बालुवाबाट तेलको अपेक्षा गर्छौँ। 2073 वैशाख 12 को भूकम्पले जनता घरबार विहीन भएर खुल्ला आकाशमुनि सुत्केरी वृद्ध वृद्धा बालबालिका बिरामीको बिजोग भएको अवस्था थियो। जनप्रतिनिधिहरू लाजै नमानी संसद भवनबाट एक एकवटा त्रिपाल काखी च्यापेर मुसु मुसु हाँस्दै घरतिर लाग्नुभयो। अहिले लाखौं नेपाली घरबार विहीन छन्। पहिलो किस्ताको 50,000 भूकम्प पीडितले अझसम्म पाइसकेका छैनन्। नाकाबन्दीको भारले पुर्याएको घाउ निको भएको छैन। नेताहरूलाई सरकार फेर्न र उही सत्ताको खेल खेल्न ठिक, एउटा पाल त नछोड्नेले तलब बढायो भनेर के आश्चर्यमा पर्नु? इज्जत त लाज हुनेको पो हुन्छ, लाजै नभएको के इज्जत हुन्छ? विश्वको जलस्रोतको दोस्रो धनी देश लोड सेडिङ मुक्त गर्न हामी बाहिरबाट बिजुली किन्ने रे, हातमा सलाई लिएर आगो खोज्न हिँड्ने हामी। त्यसकारण विकास र समृद्धि परिवर्तन, परिवर्तन र समृद्धि पनि हामी स्वाभिमान गुमाएर समृद्धि चाहन्नौँ, हामी स्वाभिमान सहितको समृद्धि चाहन्छौँ। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति, हाम्रो सुरक्षा नीति अर्काको हातमा दिने अनि हामी धनी भएर बस्ने, त्यो कदापि हुन सक्दैन। हाम्रो सुरक्षा नीति, हाम्रो यहाँको विदेश नीति, हाम्रो परराष्ट्र नीति हाम्रै हातमा हुन्छ र हामी समृद्ध पनि बन्छौँ र बनाउँछौँ। र म धेरै अब भूमिका नमानिकन म आग्रह गर्न चाहन्छु उहाँहरूलाई राजनीति गर्ने श्रीमती, सम्धि, कार्यकर्ता साथीहरूलाई जागिर खुवाउने, राजदूत डिसिएमहरूलाई भनेर छोराछोरीलाई स्कलरसिपमा पठाउने, घर बनाउने, गाडी चढ्ने, पैसा कमाउने बाहेक क्षमता उहाँहरूको राजनीतिक क्षमता मुलुक परिवर्तनको देखिएन। त्यसकारणले उहाँहरूलाई हालसम्मको योगदानको लागि हामी धन्यवाद ज्ञापन गरौँ। हामी गाली पनि गर्दैनौँ र हामी सबैले एकबद्ध भएर उहाँहरूलाई भनौँ, हामी आग्रह गरौँ, हामी तपाईँहरूलाई हात्तीवन, गोदावरी र यो गोकर्ण रिसोर्ट बराबरकै घर बनाएर दिन्छौँ, हामी पजेरो पनि दिन्छौँ, हुस्की र पकेट मनी पनि दिउँला, सपिङ पनि गरिदिउँला, छोराछोरी पनि पढाइदिउँला। कृपया सल्लाहकार भएर बस्नुहोस्, देश चलाउन सक्षम र राम्रा युवाहरूलाई दिनुहोस्। जाबो एउटा पेट त कुकुरले पनि पालेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई परालको त्यान र ढोडको लौरो जस्तो खुट्टा भएको नेतृत्व चाहिएको होइन, चट्टान र पत्थर जस्तो, त्यो पनि रुबी पन्ना, क्वार्ज र मिनरलहरू जस्तो बहुमूल्य, दृढ, इमान्दार, कर्तव्यनिष्ठ, भिजनरी देशभक्त नेता चाहिएको छ। त्यसकारणले राष्ट्र निर्माण हामी सबैको दायित्व हो। राष्ट्र निर्माणका लागि नीति, नियत र नेतृत्व परिवर्तन आजको सबैभन्दा पहिलो आवश्यकता हो। र नागरिक समूहले गरेका गतिविधि र यी कुरा सधैँ नागरिक समूह लागिरहनेछ। यो कुनै व्यक्तिगत कुरा होइन, कुनै पार्टीको कुरा काटेको होइन, कुनै सरकारको विरोध गरेको कुरा होइन। यो देशको वर्तमान राजनीतिक परिस्थिति, राष्ट्रिय समृद्धिका लागि हामी वृद्ध वृद्धालाई वृद्धाश्रममा पाले जस्तो मन्त्री प्रधानमन्त्रीका कुर्सीमा राखिदिरहने, हामी सधैँ अरबमा गएर भेडा चराइरहने, यहाँ बेरोजगार भएर भौतारिरहने, यो हुन सक्दैन। हामी तपाईँहरूलाई पनि गाली गर्दैनौँ, नराम्रो भन्दैनौँ। जे जति गर्नुभयो देशको लागि धन्यवाद, आराम गर्नुहोस्। देश सक्षम व्यक्तिहरूले चलाउँछन्, त्यसरी अगाडि बढोस्। तर नागरिक समूह आफै राजनीतिमा जाने होइन, सक्षम व्यक्तिहरूलाई नागरिक समूहले सहयोग गर्ने हो। यही अनुरोध र आह्वान तपाईँहरूलाई गर्दै राष्ट्र निर्माण हामी सबैको साझा दायित्व हो कि होइन? हो कि होइन? हो। त्यसो हो भने सबैजनाले एक स्वरले भनौँ, सबैजनाले जोडले भनौँ, नेपाल आमा की, नेपाल आमा की, नेपाल आमा की। हस्, धन्यवाद। जय मातृभूमि। Thank you.